नमस्ते सम्पूर्णमा, म राजेश नेपालको तर्फबाट आज पनि तपाईहरुमा आज म एउटा गजल लिएर उपस्थित भइसकेको छु। मेरो गजललाई सुनेर आफ्नो प्रतिक्रिया जनाइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब यसरी सुरु हुन्छ मेरो गजल। मेरो गजलको शीर्षक छ अहिलेको सरकार। कोही गरिब मजदुर किसान त यहाँ, कोही धनी व्यापारी राजनीतिज्ञ अनि कलाकार। कोही गरिब मजदुर किसान त यहाँ, कोही धनी व्यापारी राजनीतिज्ञ अनि कलाकार। गणतन्त्र आएर पनि राजतन्त्रीय शासन गर्नेहरूको खै म कसरी सम्बोधन गरौँ ए सरकार। गणतन्त्र आएर पनि राजतन्त्रीय शासन गर्नेहरूको खै म कसरी सम्बोधन गरौँ ए सरकार। देशमा अराजकता फैलिएरै त होला नि नेपाली जनताहरू चिच्याइरहेका। देशमा अराजकता फैलिएरै त होला नि नेपाली जनताहरू चिच्याइरहेका। तपाई हाम्रा जस्तै चेलीहरूले म बलात्कृत भएँ भन्दा पनि अपराधीलाई कारवाही गर्न किन सक्दैनौ ए सरकार। गणतन्त्र आएर पनि राजतन्त्रीय शासन गर्नेहरूको खै म कसरी सम्बोधन गरौँ ए सरकार। देशमा विभिन्न आपराधिक घटनाहरू घटिरहेका छन्। पीडितले म अन्यायमा परेको छु भन्दै मुद्दा दर्ता गर्न जाँदा देशमा विभिन्न आपराधिक घटनाहरू घटिरहेका छन्। पीडितले म अन्यायमा परेको छु भन्दै मुद्दा दर्ता गर्न जाँदा प्रहरी प्रशासन माथिको आदेश छ, मुद्दा दर्ता गर्न मिल्दैन भन्दै झपार्छ। किन ए सरकार? गणतन्त्र आएर पनि राजतन्त्रीय शासन गर्नेहरूको खै म कसरी सम्बोधन गरौँ ए सरकार। सरकारको तल्लो तहदेखि माथिल्लो तहसम्म घुसपेस र भ्रष्टाचारले सत्ता डुङडुङ्ती गनाउने हुँदा पनि सरकारको तल्लो तहदेखि माथिल्लो तहसम्म घुसपेस र भ्रष्टाचारले सत्ता डुङडुङ्ती गनाउने हुँदा पनि कान भएर पनि बहिरो भए झैँ किन गरिरहेछौ ए सरकार? गणतन्त्र आएर पनि राजतन्त्रीय शासन गर्नेहरूको खै म कसरी सम्बोधन गरौँ ए सरकार। देशमा लाखौँ युवाहरू बेरोजगार छन्। अरबमा भएका पनि हामीलाई नेपालमै रोजगारी देऊ, अरबको तातो घामले कतिलाई मारिसक्यो भन्दा पनि। देशमा लाखौँ युवाहरू बेरोजगार छन्। अरबमा भएका पनि हामीलाई नेपालमै रोजगारी देऊ, अरबको तातो घामले कतिलाई मारिसक्यो भन्दा पनि देश फर्काएर रोजगारीको व्यवस्था गर्छु भन्दै रेमिट्यान्सको लोभमा उखान टुक्का किन लगाउँछौ ए सरकार? गणतन्त्र आएर पनि राजतन्त्रीय शासन गर्नेहरूको खै म कसरी सम्बोधन गरौँ ए सरकार। देशको कैयौँ ठाउँमा रोगले भन्दा पनि धेरै भोकले नेपाली जनताहरू मरिरहेका छन्। गरिबहरू सरकारलाई गाँस बास र कपासको व्यवस्था गरिदेऊ भन्दै गर्दा देशको कैयौँ ठाउँमा रोगले भन्दा पनि भोकले नेपाली जनताहरू मरिरहेका छन्। गरिबहरू सरकारलाई गाँस र बाँस कपासको व्यवस्था गरिदेऊ भन्दै गर्दा आफू मात्र यस आरामको जिन्दगी बिताएर भगवान रूपी जनतामाथि दानव रूपी शासन किन गर्छौ ए सरकार? गणतन्त्र आएर पनि राजतन्त्रीय शासन गर्नेहरूको खै म कसरी सम्बोधन गरौँ ए सरकार। राजनीति त तपाईहरूको गरी खाने भाँडो नै बनिसकेको छ। वीर गोर्खालीहरूले बचाएर राखेको देशलाई स्यालले हड्डी लुछे झैँ लुच्दा पनि राजनीति त तपाईहरूको गरी खाने भाँडो नै बनिसकेको छ। वीर गोर्खालीहरूले बचाइराखेको देशलाई स्यालले हड्डी लुछे झैँ लुच्दा पनि हामी छलफलमै छौँ भन्दै रातारात कमिसनको जोड घटाउमा किन लाग्छौ ए सरकार? गणतन्त्र आएर पनि राजतन्त्रीय शासन गर्नेहरूको खै म कसरी सम्बोधन गरौँ ए सरकार। सरकार थाहा पाएर पनि नपाए झैँ गरी बस्छ अनि देशको माया हुने नेपाली जनताहरू अन्याय र अत्याचारको विरुद्धमा लाग्दै सरकारलाई सहयोग गर्दा देश थाहा पाएर पनि नपाए सरकार थाहा पाएर पनि नपाए झैँ गर्छ अनि देश र जनताको माया हुनेहरू अन्याय र अत्याचारको विरुद्धमा लाग्दै सरकारलाई सहयोग गर्दा सरकार विरुद्धमा लाग्यो भन्दै उल्टै विभिन्न आरोप लगाएर राजनीतिक बलमा दिनु नदिनु दुःख किन दिन्छौ ए सरकार? गणतन्त्र आएर पनि राजतन्त्रीय शासन गर्नेहरूको खै म कसरी सम्बोधन गरौँ ए सरकार? देशको माया र सरकारको अनैतिक क्रियाकलाप भएरै त होला नि नेपाली जनताहरू चिच्याइरहेका। देशको माया र सरकारको अनैतिक क्रियाकलाप भएरै त होला नि नेपाली जनता चिच्याइरहेका। मैले पनि देशको माया भएरै यति बोलेको हुँ, बिना कारण मलाई चाहिँ नसमाऊ है सरकार। गणतन्त्र आएर पनि राजतन्त्रीय शासन गर्नेहरूको खै म कसरी सम्बोधन गरौँ ए सरकार? गणतन्त्र आएर पनि राजतन्त्रीय शासन गर्नेहरूको खै म कसरी सम्बोधन गरौँ ए सरकार? धन्यवाद।